सत्य वचन।
हजुर।
नमस्कार, ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सनबाट साथ दिँदै हुनुहुन्छ आर्यनले। सञ्चालन बाटोमा रहनेछु म राजकुमार रायमाझी र आज हामी धेरैको साथमा तपाईँले देखिरहनु भएको छ, हामी धेरैको साथमा पनि छौँ र आज हामीले विशेष गरेर केही कुराहरू, ज्ञानवर्धका कुराहरू, केही भावुक कुराहरू पनि हामीले नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरु, जसले धेरैभन्दा धेरैको भविष्यवाणी गरिसक्नु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ र देशको पनि भविष्यवाणी गरिसक्नु भएको छ र जतिको उहाँले भविष्यवाणी गर्नुभएको छ, भाग्यफल हेर्नुभएको छ, सबैको पुग्दै आइरहेको अवस्था पनि छ। त्यसैले हामीले केही कुराहरू तपाईँ समक्ष सेयर गर्ने जमर्कोमा हामी जुट्दैछौँ। सर्वप्रथम स्वागत गर्न गइरहेका छौँ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरुलाई। गुरु स्वागत छ।
हजुर, धन्यवाद राजकुमारजीलाई, आर्यन भाइलाई र हाम्री प्यारी छोरी सम्झना विष्ट लगायत सम्पूर्ण सरलाजीलाई, सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई।
हजुर गुरु, हामी तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, तर पनि हामीले केही समय लिँदैछौँ होइन?
हजुर।
र यो भनिन्छ नि सत्य वचन, यो विषयमा अलिकति बोलिदिनु पर्यो, दर्शक महानुभावहरूलाई पनि प्रश्न पारिदिनु भयो सत्य वचनको यो विषयलाई।
हजुर। हजुर। म बताउन चाहन्छु कि जस्तो हामीहरूले आफूभन्दा ठुलाबाट आशीर्वाद लिने चलन हुन्छ र आशीर्वादले मान्छेको जीवनमा कायापलट हुन्छ, मान्छेको दीर्घ आयु, शैक्षिक क्षेत्र, सामाजिक क्षेत्र, हरेक क्षेत्रमा सक्सेसफुल हुन्छ भन्ने शास्त्रमा उद्धृत पनि छ। तर म भन्न चाहन्छु, एक नम्बर, दया नभएको मानिससँग आशीर्वाद माग्दै नमाग्नु। जो दया छ, कठोर छ, जोसँग मानवता छैन र करुणा छैन, दया माया र करुणा नभएको मानिससँग आशीर्वाद माग्नुको कुनै अर्थ हुँदैन, कामै छैन।
आशीर्वाद पनि लिन भएन,
दया माया र करुणा नभएको मान्छेसँग दशमीमा, विजया दशमीमा गएर टिको लगाइयो भने पनि उल्टो फल प्राप्त हुन्छ। किन उसले आशीर्वाद मनमा दिँदै दिँदैन, टिको लगाइराखेको छ।
लोभ लालच
हजुर, लोभ लालच छ। तपाईँ सम्पन्न हुनुहुन्छ, दया माया र करुणा नभएको मान्छेको हातको टिको लगाएर गएर आशीर्वाद माग्नु, उसले नाश भएस् भनेको छ मन मन। राम्रो होस्, दीर्घ आयु होस्, आर्थिक सामाजिक शैक्षिक क्षेत्रमा सफलता मिलोस् भनेर आशीर्वाद दिन्न कि उसले त बिग्रोस्, बग्रोस्।
मनबाट।
त्यही भएर एक नम्बर, दया नभएको मानिससँग आशीर्वाद माग्दै नमाग्नु, यो इम्पोर्टेन्ट कुरा छ।
हजुर, दर्शक महानुभावहरूले यति बेला ध्यान दिनु होला।
हजुर, ध्यान दिनु होला। दुई, मनमा पाप भरिएको मानिसलाई विश्वास दिलाउनतिर नलाग्नु। जसको मनमा पाप छ, तपाईँप्रति उसको भरोसै छैन भने उसलाई विश्वास दिलाउनतिर लाएर समय खेर नफाल्नु। कि तपाईँले जति नै विश्वास दिलाउने प्रयास गरे पनि उसले तपाईँको कुरालाई विश्वास गर्दै गर्दैन। तपाईँले सूर्य उदायो भने उसले अस्तायो भन्छ, तपाईँले चन्द्रमाको यो प्रकाश हो भन्यो भने उसले अन्धकार हो भन्छ, किनकि उसको मनमा पाप भरिया छ। त्यही भएर मनमा पाप भरिएको मानिसलाई विश्वास दिलाउनतिर लाग्दै नलाग्नु, आफ्नो कामतिर दृढ चित्त लिएर अघि बढ्नु। तीन, इज्जत नभएको मानिसले घृणा गर्यो भनेर कहिल्यै चिन्ता नलिनु। किनकि इज्जत नभएको मानिसले घृणा गर्यो भनेर कहिल्यै चिन्ता नलिनु, किनकि इज्जत भएको मानिसले त अरूलाई घृणा गर्दै गर्दैन, घृणा गर्ने उसँग फुर्सदै हुँदैन।
हजुर,
जस्तो बिहान म 5 बजे उठेको, अहिलेसम्म यी लाइनमा हुनुहुन्छ मान्छेहरू, मैले अब कसैको बारेमा सोच्ने मसँग फुर्सदै छैन। आएका मान्छेहरूको भाग्य भविष्य हेर्ने र होमनादि गराउने, उनीहरूको चित्त बुझाउँदै म व्यस्त छु, सबैलाई राम्रो होस् भन्ने आशीर्वाद दिने, म कुभलो चिताउने टाइमै हुन्छ छैन, गर्दैन।
सबैलाई राम्रो होस् भनेर शुभकामना दिने, आशीर्वाद दिने। हजुर
चार, दया माया र करुणा नभएको मानिस पशु सरह हो, त्यसबाट कुनै किसिमको आशा र भरोसा नगर्नु। दया पनि छैन, माया पनि छैन, करुणा छैन, त्यो भने त्यो मानिस पशु सरह हो। बाटोमा एउटा खान नपाएर भएकै बसिया छ, उसलाई मतलब छैन।
एउटा बिरामी बेडमा पल्टिराखेको छ, सहानुभूतिका दुई शब्द दिन सक्दैन, मलाई यस्तो भयो भन्दा उसको मन खिन्न भएर आउँदैन भने दया माया र करुणा नभएको मानिस पशु सरह हो। त्यसबाट कुनै किसिमको आशा र भरोसा नगर्नु। यो फेरि कुनै शास्त्रबाट लिएको होइन, यो मेरै हजुर।
आफैले कल्पना गरेर एउटा वास्तविकतालाई समेटेर बनाउनु भएको छ।
5, वास्तविकतालाई उजागर गरेको।
हजुर हजुर
5, सुखमा नमात्तिनु र दुःखमा नआत्तिनु। सुख दुःख जीवनमा आइरहने कुराहरू हुन्। म धनी भएँ, मेरो काठमाडौँमा घर भयो, मेरो कार भयो भन्दै दुनियाँलाई हेपेर थुक्दै पनि हिँड्न भएन। म सडकमा भएँ, गरिब भएँ, केही गर्न सकिनँ भनेर जिन्दगीदेखि निराश हुन भएन। किनभने आफूभन्दा तलको अरूलाई हेर्न पर्यो। यो सत्य वचन छ।
हजुर।
र छ, संसारको सबभन्दा महापापी मानिस त्यो हो जसले बिना कारण अर्काको आत्मालाई बारम्बार रुवाउँछ। संसारको सबभन्दा पापी मानिस त्यो जसले बिना कारण केही गल्ती नै नभइकन अर्कालाई आत्मालाई जुन रुवाइरहन्छ, च्वास च्वास नआउने कुरा गरिदिइराख्यो भने मान्छेको आत्मा पीडा भएर जल्न पुग्छ। संसारको सबभन्दा ठुलो पाप त्यही नै हो।
भनेपछि कसैलाई पनि सकेसम्म नराम्रो गर्नु हुँदैन।
सकेसम्म अर्कालाई चित्त दुखाउने, रुवाउने, नभएका कुरा गर्ने, मन विचार गर्ने। जस्तो हजुरलाई मैले तपाईँले केही गल्ती नै गर्नु भएन, नभएको कुरा मन विचार्न पनि सक्छु नि त, कति मन खिन्न हुन्छ।
हजुर हजुर,
हजुरले गल्ती नै गर्नुभएको छैन, हरि राजकुमारजी यस्तो केही गर्नुभएको थियो भने नहुने कुरा मैले गरिदिएँ भने हजुर त दिनभरि सोचमग्न हुनुहुन्छ।
त्यत्तिकै। हजुर हजुर
त्यो जुन मनमा हजुरको हृदय जलिरहन्छ त्यो पाप मैले भोगिरहेको हुन्छु।
हजुर। पक्कै पनि गुरुले भने बमोजिम दर्शक महानुभावले पनि यो कुरालाई मनन गरिदिनु होला र वचन भनेको सत्य वचन, राम्रो बोलिदिनु होला, राम्रो गरिदिनु होला, राम्रो चिताइदिनु होला भन्न पनि चाहन्छौँ।
हजुर हजुर
र आज हामी अर्को विषयलाई पनि अस्ति भर्खरै तारा एयरको होइन जहाजको दुर्घटना भयो, अत्यन्तै दुःखदायी क्षणमा हामी रहन बाध्य भयौँ।
हजुर हजुर
ठुलो घटना घट्यो, एकदमै ठुलो क्षति पुर्यायो, जसमा सवार गरिरहनुभएका र त्यहाँ आबद्ध हुनुभएका 22 जनाले ज्यान गुमाउनु भयो।
हजुर
उहाँहरूको हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ, व्यक्त गर्न चाहन्छौँ।
हजुर
र यो दुःखद घटनाप्रति हजुरले निकै चासो लिएर केही सोचेर एउटा कविता पनि कोरेको छु भन्नुभएको थियो।
हजुर हजुर
हामी आज उक्त कविता पनि प्रस्तुत गर्छौँ।
हजुर हजुर।
गुरु कसरी बनाउनु भयो, कसरी लेख्नुभयो?
सर्वप्रथम त तारा एयरको जुन विमानमा दुर्घटना भएर जीवन इहलीला समाप्त भयो, उहाँहरूका कति सुन्दर सपना थिए होला। पोखराबाट प्लेन चढेर उड्दा मुस्ताङ गएर झर्छौँ, मुक्तिनाथको दर्शन गर्छौँ, काली गण्डकीमा नुहाउँछौँ, शालिग्रामलाई पूजा गर्ने गरी लिएर आउँछौँ। फेरि आएर कोही त अमेरिका जाँदै हुनुहुन्थ्यो, कोही झापा जाँदै हुनुहुन्थ्यो, कोही गोर्खा जाँदै हुनुहुन्थ्यो। एउटा भाइ प्रकाश भन्नेले त श्रीमती र 5 वर्षको छोरा छोडेर गएको रहेछ। पैसा कमाएर ल्याएर टन्न बाबुलाई खुवाउला, श्रीमतीलाई सुखी राखौँला भनेको थियो होला। ती सारा सपनाहरू त्यो प्लेनको दुर्घटनासँगै एउटा विलीन भएर गएको अवस्थामा धेरै चित्त दुखेको हुनाले मैले ती सबै महानुभावप्रति हार्दिक श्रद्धा सुमन टक्राउन चाहन्छु। वैकुण्ठको वास होस्। मान्छेले जति घमण्ड गरे पनि मृत्युलाई जितेको सम्झेर एउटा मान्छेले मान्छेलाई नगनेर हिँडे पनि आखिर एउटा मृत्यु शाश्वत सत्य हो। जन्म र मृत्यु स्वाभाविक छ। तर पनि अकल्पनीय दुर्घटना भयो। त्यसले सारा नेपाली रोइरहेको बेला गत ज्येष्ठ महिनाको यही 2079 साल ज्येष्ठ महिना 15 गतिको दिन जुन कालो बादल माडिएको थियो, मडारिएको थियो आकाशमा, म यो सुनाउन चाहन्छु। त्यो एयर होस्टेज बहिनी जुन 21-22 वर्षकी रहेछ, त्यो थापा कृपा हो कि क्रिसा थापा, त्यो क्रिसाको एउटा जुन असमयमै मृत्यु भयो, खाउँ लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा फुल जस्तै फुलेकी एउटा पिताबाट टाढा भएर एउटा ममतामयी आमाको मायाले मावलीमा बसेर पढेर एयर होस्टेज हुन सफल भएकी, बाँचेको भए इन्टरनेसनल एयर होस्टेज हुने केटी हो त्यो।
क्रिसा।
त्यो नानुको आत्माले जुन अकालमा मृत्युवरण गर्नु पर्यो, त्यसले पनि म विक्षिप्त पीडादायी भएँ। र यो कविता लेखेको छु। मेरो युट्युब च्यानल ज्योतिष हरिहर खरेल युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै यो कविता बनाउन सुनाउन चाहन्छु।
हजुर।
धरती यो हरियो थियो, आकाशमा बादल ढाकेको थियो। धरती यो हरियो थियो, आकाशमा बादल ढाकेको थियो। कालो बादलले नेपाली जनको प्राण खैचिलियो। धरती हरियो थियो, आकाशमा बादल ढाकेको थियो। कालो बादलले नेपाली जनको प्राण खैचिलियो। अन्धकार थियो मुस्ताङमाथि पानी परेको थियो। अन्धकार थियो मुस्ताङमाथि पानी परेको थियो। पानीसँगै थोपा थोपा हिउँ झरेको थियो। पानीसँगै थोपा थोपा हिउँ झरेको थियो। आकाशमै हराएर विमान उड्दै गरेको थियो। आकाशमै हराएर विमान उड्दै गरेको थियो। देखेर हाल सबजनाको सातो उडेको थियो। देखेर हाल सबजनाको सातो उडेको थियो। डराउँदै यात्रुहरूले भगवान पुकार्दै थिए। डराउँदै यात्रुहरूले भगवान पुकार्दै थिए। खस्यो विमान जङ्गल बिचमा प्राण त्यागी दिए। खस्यो विमान जङ्गल बिचमा प्राण त्यागी दिए। परिचारिका ती थापा बहिनी कति डराइन् होलिन्। परिचारिका ती थापा बहिनी कति डराई होलिन्। सम्झेर आमालाई हे भगवान भन्दै कराई होलिन्। सम्झेर आमालाई हे भगवान भन्दै कराई होलिन्। चुडेर लगिसे दैव तैँले फुलको थुङ्गालाई। चुडेर लगिसे दैव तैँले फुलको थुङ्गालाई। नेपाल अनि नेपालीको यो मुटु चुडाई। नेपाल अनि नेपालीहरूको यो मुटु चुडाई। हस्त, धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला यो कविता जसले सुनिरहनु भएको छ, हेर्दै सुन्नु भएको छ, पक्कै पनि तपाईँको आँखाबाट आँसु रसाएको होला।
हजुर
अत्यन्तै भावुक कविता कोरिदिनु भयो।
हजुर
गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी जुन क्रिसा थापा बहिनीको जुन पीडादायी कथा पनि रहेछ, त्यो पीडा, हजुर, पीडादायी कथासँगै हजुर
हजुर। त्यो एउटा फुलको थुङ्गा पिताले छोडेर माताको काखमा बसेर मावलीको सहयोगमा एयर होस्टेज बन्न सफल भएकी, हजुर, 21-22 वर्षकी फुलको थुङ्गा जस्ती सायद नेपालको इतिहासमा नेपालका एयरलाइन्समा त्यति सुन्दर, त्यति शालीन र त्यति बौद्धिक एयर होस्टेज कमै थियो होला।
कति सङ्घर्ष गर्दा गर्दै हजुर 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 उहाँको वैकुण्ठ वास होस्।
हजुर
हार्दिक श्रद्धाञ्जली क्रिसा थापासँगै सम्पूर्ण 22 जना जतिले ज्यान गुमाउनु भयो उहाँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छौँ।
हजुर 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 हजुर
अलिकति भावुक बनाइदिनु भयो दर्शक महानुभावलाई पनि, हामीलाई पनि, र जस्तो भए पनि सहनै पर्छ, भगवानको लीला होइन गुरु।
हजुर हजुर
र अब हामी एकैछिन आज विशेष गरेर दर्शक महानुभावलाई यो होमनको बारेमा अनि हामी जलधाराको बारेमा पनि अलिकति हामी त्यो विषयलाई पनि हामी समेट्दैछौँ।
हजुर हजुर हजुर
एकैछिन हामी माथि हाम्रै बिल्डिङमा रहेको सबैभन्दा माथि रहेको मन्दिरमा जलधारा कसरी गराइन्छ अनि होमन कसरी गराइन्छ त्यसको बारेमा अलिकति संक्षिप्त जानकारी दर्शक महानुभावलाई हामी गराउँदैछौँ।
हजुर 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 हजुर। होमनको विशेष महत्त्व छ, किनकि होमनको एउटा आध्यात्मिक मात्र नभएर वैज्ञानिक महत्त्व पनि छ। जब विश्वमा कोरोनाको लहर फैलियो, अमेरिकामा दिनमा हजारौँ मान्छे मरेर ट्रकका ट्रक लगेर मान्छेको विक्षिप्त लासहरूलाई जब अन्त्येष्टि गरिँदै थियो, त्यसपछि अमेरिकनहरूले पनि इन्डियाबाट हजारौँ पण्डितहरूलाई अमेरिकामा लिएर गएर त्यहाँ विभिन्न होमन आदि गरेपछि त्यो एउटा बाहिरको अशुद्ध हावालाई बाष्पीकरण, शुद्ध एन्टिब्याक्टेरियल भनिन्छ, ब्याक्टेरियालाई पनि मार्ने क्षमता राख्छ यो धुवाले। यो जौ, तिल, घिउ, मह लगायतका चिजहरू मिसाएर जुन होमनादि गरिन्छ, यो चाहिँ ब्याक्टेरियालाई पनि मार्ने क्षमता राख्छ र हावामा भएका विभिन्न नराम्रा तत्त्वहरूलाई शुद्ध गराएर एउटा शुद्ध बाष्पीकरणमा यसले महत्त्व पुर्याउने गर्छ।
होमनको धुवाले।
र यता नराम्रा जस्तो काल राहुको दशा छ, साढे साती राहुको दशा छ, शनि सङ्कट छ, उल्का भ्रामरी विभिन्न अरिष्ट ग्रहहरू छन् भने पनि भगवान शिवको नाममा अग्नि होमन गरेपछि 100% नराम्रा ग्रहहरू स्वतः निष्क्रिय भएर जान्छन् र मान्छेले फल प्राप्ति गर्छ। जलधाराको झनै विशेष महत्त्व छ, किन भगवान शिवको प्रिय जलधारा हो। शिवलिङ्गमा जब हामी मह, चिनी, दुध, घिउ, जल बनाएर हामी एउटा पञ्चामृतको रूपमा त्यसलाई जलधारा गर्छौँ, भगवान शिव आराध्य देव भगवान शिव पशुपतिनाथ खुसी हुनुहुन्छ र छिटो चेलाहरूलाई आशीर्वाद दिने कृपालु भगवान शिव भएको नाताले संसारभरि शिवको नाममा जलधारा गर्ने चलन छ।
हजुर, पक्कै पनि जलधारा अनि होमनको बारेमा प्रश्न पार्दै हामी एकैछिन त्यो क्लिप्स पनि हामी देखाउन गइरहेका छौँ। दर्शक महानुभावहरू हेरिदिनु होला।
हालेकै छैन, पर्दैन, एकछिन केही फरक पर्दैन।
यति बेला दर्शक महानुभावहरू, हामी हजुरहरूलाई यतापट्टि देखिराख्नु भएको छ। आज हामी नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरुको साथमा पनि छौँ र हजुरहरूलाई हाम्रो गुरुको घरको माथिल्लो तलामा मन्दिर रहेको छ र यो मन्दिरमा सयौँ दिनमै सयौँभन्दा धेरै उपस्थिति भएर उहाँहरूले जलधारा गराउनुहुन्छ अनि होमन गराउनुहुन्छ र मन्दिरलाई साँची राखेर गुरुले दिनभरि नै बिहानदेखि साँझसम्म नै त्यत्तिकै व्यस्त हुनुहुन्छ। सयौँको हाराहारीमा दिनदिनै हामीले पाउने गर्छौँ। यसै क्रममा आज पनि हामीले तपाईँहरू समक्ष देखाउन गइरहेका छौँ जलधारा गराउन आउनुभएको, होमन गराउन आउनुभएको आदरणीय भक्तहरू जो जो हुनुहुन्छ, गुरुको भक्तहरू, उहाँहरूले यति बेला लाइनबद्ध तरिकाले जलधारा गराउने क्रममा हुनुहुन्छ, होमन गराउने क्रममा हुनुहुन्छ। कतिले त होमन गराएर पनि गइसक्नु भएछ।
हजुर, हजारौँजना गइसक्यो।
तपाईँले हजुर होमन गराएर पनि गइसक्नु भएको छ। र आज हामी संक्षिप्तमा कहाँ कहाँबाट कसरी आउनुभयो गुरुको साथमा, गुरुबाट पनि अलिकति कुरा गरौँ, अगाडि बढौँ हामी।
हजुर, आदरणीय मित्रवर्गहरू, संसारमा भगवान शिवलाई देवताका पनि देवता मानिन्छ र चेलाहरूबाट एकदमै छिटो एउटा धतुरोको पात, बेलको पत्र चढाए पनि प्रसन्न हुने देवताको रूपमा भगवान आराध्य देव भगवान शिवलाई मान्ने गरिन्छ। र शिवको सबैभन्दा प्रिय चिज चाहिँ जलधारा नै हो। शिवलिङ्गमा जलधारा गर्दा मान्छेले गरेका जानी नजानी गरेका सम्पूर्ण पापहरू नाश हुन्छन् भनेर शास्त्रमा लेखिएको छ। र भगवान शङ्कर एकदमै छिटो प्रसन्न हुने देवताको रूपमा मानिनुहुन्छ। र यसै क्रममा हाम्रा आदरणीय मित्रवर्गहरू, मसँग हेराउन आएका मित्रहरू यहाँ जलधाराको लागि उभिनु भएको छ। यो शिवलिङ्ग चाहिँ संसारकै एउटा उत्कृष्ट शक्तिशाली शिवलिङ्ग हो, जो भगवान साई बाबाद्वारा हामीलाई एउटा प्रसादको रूपमा प्राप्त भएको थियो। आजभन्दा 15-18 वर्ष पहिला बेङ्गलोर पुट्टपर्तीदेखि हामीले लिएर आएको शिवलिङ्ग हो। यसमा जलधारा गर्न नेपालका राष्ट्राध्यक्षदेखि लिएर विश्वभरबाट मान्छेहरू यहाँ आउने गर्नुहुन्छ। तपाईँहरू पनि आएर यसमा जलधारा गर्दा तपाईँहरूलाई पुण्य प्राप्त हुनेछ। यहाँ त्यो जलधाराको लागि खासै केही पनि रेट छैन भन्न चाहन्छु मित्रवर्गहरूलाई।
हजुर, सिस्टम पनि बताइदिनु कसरी गरिन्छ, यहाँ क्यामेरा यतापट्टि पनि देखाइदिनु होला आर्यन।
हजुर, यहाँ यसमा चाहिँ यो जलधारा दुध, एउटा गाईको दुधमा यो जौ, तिल, मह, फुल राखेर जलधारा तयार गरिन्छ।
हजुर
जुन शिवलिङ्गमा जल चढाइसकेपछि मान्छेहरूले आँटेका 100% कामहरू सक्सेसफुल हुने हुनाले उहाँ मित्रहरू पनि दशौँ वर्षदेखि अहिले लाइनमा आइराखेको अवस्था, उहाँहरू पनि फलोअपमा आइराख्नु भएको छ र अरू नयाँ मान्छेहरू आउने क्रम पनि जारी छ। आज शनिबारको दिन हो, 2078 सालको यो ज्येष्ठ महिना आज 21 गते हो कि 21 गते यो शनिबार। सम्पूर्ण मित्रहरूको दिन शुभ होस् भन्न चाहन्छु। आउन चाहेमा भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र, काठमाडौँ कोटेश्वर जडीबुटी, भगवान कृपा मार्गमा स्वागत छ। मोबाइल नम्बर 9851090545, ज्योतिष हरिहर खरेल।
हजुर, हामी अब यतापट्टि क्यामेरा चलाउनको लागि म आर्यनलाई आग्रह गर्दछु। हजुरको नाम भन्नुहोला।
मेरो नाम देविका थापा मगर, म सानोथिमीबाट आएको।
आज पहिलो पटक आउनुभएको कि कति भयो?
होइन, धेरैचोटि भइसक्यो म आएर।
धेरैचोटि भयो। कस्तो भइरहेछ त हजुर आइसकेपछि? सुरुमा कस्तो थियो र अहिले कस्तो भएको छ?
बानेश्वरदेखि नै हो फलअप।
कतिको भनेपछि धेरै वर्ष भइसक्यो।
हजुर,
अनि तपाईँको जीवनमा कतिको फरक पाउनु भएको छ?
भइरहेछ।
खुसी हुनुभएको छ?
हजुर,
हजुर, के भन्न चाहनुहुन्छ यति बेला धेरै दर्शकहरूले हेरिराख्नु भएको छ हाम्रो कार्यक्रम
हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस्। आफूले सोचेको चाहेको कामहरू सबै बन्छ यहाँ आएपछि।
गुरुलाई भेटेपछि होइन?
नभएको। हजुर।
हजुर हजुर। अनि तपाईँले जलधारा अब गर्दै हुनुहुन्छ होला होइन?
हजुर।
जलधारा गर्ने क्रममा हुनुहुन्छ। यतापट्टि हजुरको नामसहित भनिदिनु होला।
ल गर्दै गरौँ, खिच्दै
सरस्वती अधिकारी लन्टीबाट।
हजुर हजुर, त धेरै पटक भयो होइन?
राख। ओम
होइन, 2 हप्ता भयो।
दुई हप्ता भयो, दुई हप्ता भयो। गुरुले भन्नुभएका कुराहरू पुगेपछि हजुर चाहिँ लागिरहनु भएको छ। हजुर, के भन्नुहुन्छ त दर्शकलाई?
राम्रो छ, विश्वास हामीलाई लागिरहेछ होइन। अब कोही आउनु चाहनुहुन्छ भने आउनुहोस्।
धेरै कुराहरू तपाईँको त ऐनाले अनुहार देखाए जस्तै छर्लङ्ग देखाइदिनु भएको छ, पुऱ्याइदिनु भएको छ गुरुले होइन?
हो।
पक्कै पनि तपाईँको मनोकामना पनि पुरा होस् भन्न हामी चाहन्छौँ। र यतापट्टि हुनुहुन्छ, हजुरको नामसहित भनिदिनु होला दर्शकलाई।
मेरो नाम अञ्जना बस्नेत बोहरा हो। म चाहिँ पहिलोचोटि हो आएको।
आज पहिलोपटक कस्तो महसुस भएको छ?
हजुर, अब मलाई चाहिँ गुरुको बारेमा राम्रो कुराहरू सुनेर होइन, अब जाउँ भनेर यसो अरूबाट
यहाँ दक्षिणा राख्नु।
हजुर, आइसकेपछि गुरुलाई देखिसकेपछि उहाँको व्यवहार अनि जुन तरिकाले फलोअप गर्नुहुँदैछ त्यो कस्तो लाग्यो हजुरलाई?
सुन्नु एकदम एकदम खुसी लाग्यो एकदम। अब मलाई अब आश छ, विश्वास छ अब केही।
हजुर, सबभन्दा ठुलो विश्वासै हो होइन?
हजुर हजुर हजुर।
हजुर, पक्कै पनि तपाईँको मनोकामना पनि पुरा होस्। यतापट्टि हुनुहुन्छ, नामसहित भनिदिनु होला।
मेरो सरला बस्नेत। म पनि अब मेरो छोराको लागि आइरहेको छु 2 हप्ता यहाँ। हुन त म 3 हप्ता भयो होइन गुरु?
हजुर, बाबु पनि आउनु यता, खोइ पक्राएको छ।
3 हप्तै भइसकेको छ। बाबु आऊ। अनि अब हामी चाहिँ फलोको लागि जलधाराको लागि आइरहेको छौँ।
हजुर, प्रत्येक शनिबार हुन्छ।
हजुर, भने अहिले जलधारा गराउने क्रममा हुनुहुन्छ।
जलधाराको लागि नै हजुर, बाबुको लागि जलधाराको लागि आइरहेको।
हजुर, पक्कै पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको मनोकामना, तपाईँको परिवारको सबै हरेक चाहनाहरू पुरा होस्, शुभकामना दिन चाहन्छौँ।
लक्ष्मीहरू पनि आउनु अब यता लाइनमा आउँदै गर्ने।
हामी आज धेरै हुनुहुन्छ हाम्रो यतापट्टि आज।
हजुर, लक्ष्मी श्रेष्ठ हाम्रो ब्युटिफुल इन्सपेक्टरको बुढी, दुई शब्द यहाँबाट आउँछ।
हजुर हजुरले यतापट्टि हेरेर भनिदिनु होला आफ्नो नामसहित, परिचयसहित।
यता लक्ष्मी श्रेष्ठ हाम्रो
नमस्ते। होइन, हामी चाहिँ यहाँ आइरहेछौँ गुरुको मार्फतबाट। यहाँ धेरै राम्रो भइरहेछ अहिलेसम्म।
अनि दर्शकहरूलाई के भन्नुहुन्छ त यहाँ आउनको लागि?
दर्शक आउनुहोस् होइन, यहाँ आएर एकचोटि गुरुसँग भेट्नुहोस्, सरसल्लाह लिनुहोस्, राम्रो हुन्छ। हामीलाई राम्रो भएको छ, त्यति हो।
हजुर, यतापट्टि पनि हुनुहुन्छ धेरै होइन गुरु?
हुनुहुन्छ।
होमन गराइसक्नु भएको छ।
ल बाबु यताबाट
यतापट्टि हामी संक्षिप्तमा हामी देखाउने क्रममा छौँ। दर्शक महानुभावले यति बेला देश विदेशबाट हरेक स्थानबाट कार्यक्रम विशेष गरेर ज्योतिष हरिहर खरेल युट्युब च्यानल मार्फत जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनको लागि आग्रह गर्दछौँ।
गर्नुभयो जलधारा।
र हरेक मनोकामनाहरू जलधारा गराइसकेपछि गुरुले अघि पनि भन्नुभएको छ, यो तरिकाले गरियो भने सोचेका हरेक कुराहरू चाहिँ पुरा हुन्छन् भनेर पनि भन्नुभएको छ।
हजुर,
र धेरै यहाँ भक्तहरू उपस्थित भएर धेरैले जल चढाएपछि धेरै राम्रा कामहरू पनि बन्दै गइरहेको अवस्था पनि छ। त्यसैले दर्शक महानुभावले पनि मद्दत गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ हामीले। हजुरको पनि एकचोटि परिचय दिनुहुन्छ?
पर्दैन। सम्झना आऊ, सम्झना यता, सम्झना विष्टको एकदम राम्रो बाबुले अस्ति पनि दिएछ। सम्झना विष्ट यहाँ हाम्रो यता यता पहिला जापानमा स्टुडेन्ट भिसामा जापान गएको हाम्रो सम्झना विष्ट जापानमै उनको मृगौला ड्यामेज भइसकेपछि एउटा भगवान जस्तो मामा राजकुमार रायमाझीजी पत्रकारकी भान्जी, उहाँको मामा एउटा भगवान भएर जन्मिएको नाताले पुकार चन्द श्रेष्ठ, अब हाम्रो डाक्टर साहब विश्वकै नम्बर 1 भन्छु म त, जनरल तथा क्यान्सर सर्जनमा डाक्टर भीमनाथ खरेल मेरो भतिज, यो किडनी ट्रान्सप्लान्ट लिभर ट्रान्सप्लान्टमा त पुकार चन्द वर्ल्डका टप डक्टरमा पर्नुहुन्छ, नेपालको त उहाँ एसियाकै टप हो।
मास्क खोले हुन्छ, मास्क खोले हुन्छ।
उहाँले नै नानुको किडनी ट्रान्सप्लान्ट गर्नुभएको थियो र नानुको त्यो मृगौला ट्रान्सप्लान्ट गरेपछि निद्रा नपर्ने, बेचैन हुने, मनमा अशान्ति, धेरै जिन्दगीदेखि उराट भएको। जब राजकुमारजीले यहाँ ल्याएर नानुलाई त्यो माला लगाइदिएँ कि रुद्राक्ष आज लगाइदिन्छु एउटा रुद्राक्ष नै लामो एकमुखी लगाइदिन्छु।
माला, हजुर, पहिला माला
यो बुटी लाएर औँठी लाएर यहाँ जलधारा होमन गरेपछि अहिले खुसी थुतुनो ढाक्छे।
एकछिनमा।
ल दुई शब्द जाओस्,
म चाहिँ सम्झना विष्ट।
गुरु नानी पनि चढाउँछ।
म चाहिँ बिरामी भएर किडनी ड्यामेज भएर ट्रान्सप्लान्ट गरेदेखि मलाई निन्द्रा नलाउने, टेन्सन हुने, बेचैन हुने भएर यहाँ गुरुबाकोमा आएको थिएँ। अहिले यहाँ जलधारा गर्दै गुरुसँग फलोअपमा आउँदै गर्दाखेरि अहिले चाहिँ एकदम ठिक छु म।
अरूलाई के भन्नुहुन्छ त?
अरूलाई चाहिँ हजुरलाई केही समस्या, केही टेन्सन तनावहरू छ भने, मनमा लागेको कुराहरू छ भने चाहिँ गुरुकोमा आएर एकचोटि देखाउँदा चाहिँ राम्रो हुन्छ।
हस्, धन्यवाद सम्झना छोरीलाई। यताबाट आइसियो अब जलधारालाई
मेरो छोरी पहिलोचोटि आइरहेको छ
उहाँलाई श्रद्धा लाग्यो भगवान् साई बाबाको यो अनुपम।
उहाँको पनि मनोकामना पुरा होस्, सबैको मनोकामना पुरा होस्।
ओम कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मोटु पनि उतार उतार मोटु। ओम कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
दुईटा
ओम कैलाशे त्रिशृङ्गे शुद्धैश्वरीक सन्निभे तमो गुणविहीने तु जरा मृत्यु विवर्जिते।
दुईटा हातले गर्न, दुईटा हातले।
टीको लागि अलिक सरला बस्ने त उता फेरि देउरा कहाँ सरला।
त्यहाँ भगवान् मन्दिर हो।
ल छोरा आउन जलधारा गर्नु
गरिसक्नु
बाउले गरे त गरे।
गर। ल भयो भयो, त्यसो भए ल सबै लिएर अनि यताबाट फुलहरू खिच्दै गइसियो।
टिका लाउ, टिका लाउन आऊ न। गुरु बाबुलाई टिका लगाइदिन्छु।
ल आऊ।
आऊ आमा बिहे गर्छु ल।
ओम कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी।
दिनु र दिनु त यो जलधारा थाहा छ त
यो राख्नुपर्छ फुल शिरमा र भल्ल यसले रोग लेसाउँछ।
छोरीलाई टिका लगाइदिन्छु। आऊ यता आऊ।
नपुग्ने भयो, बनाउनु पर्ने भयो नि।
गुरु यसलाई यो टिका लगाइदिन्छु त यो चन्दाललाई नाति।
ए हजुर
हामी आज धेरै पनि छौँ, यतापट्टि क्यामेरा चलाइदिनु होला, यतापट्टि धेरैजना हुनुहुन्छ। गुरुसँग आफ्नो भाग्यफल, कति होमन गराउन आउनु भएको छ, कति जलधारा गराउन आउनु भएको छ, सबैलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र सँगसँगै गुरुसँगै हाम्रो सम्झना।
हजुर हजुर, सम्झना विष्ट छोरी आउनु भएको छ। यहाँ आइसकेपछि र यहाँ नआउनुभन्दा पहिला हजुरलाई कस्तो थियो छोटो अनुभव सुनाइदिन अनुरोध गर्छु छोरीलाई।
म चाहिँ ट्रान्सप्लान्ट गरेपछि चाहिँ निन्द्रा नलाउने, खानु मन नलाउने हुन्थ्यो। अनि गुरुकोमा आएपछि चाहिँ होमन गर्ने, जलधारा गर्ने गरेर चाहिँ अहिले चाहिँ मन एकदम शान्ति हुने। अनि रिपोर्टहरू पनि पहिला नराम्रो आउने हुन्थ्यो, अहिले चाहिँ एकदम राम्रो आइरहेको।
धन्यवाद।
हजुर, पक्कै पनि दर्शक महानुभावहरूले पनि यदि आफूलाई त्यो किसिमको तनावहरू छ, मानसिक तनावहरू छन् भने पनि, हरेक किसिमका तनावहरू छन् भने त्यो मेटाउनको लागि गुरुलाई पनि सम्झन सक्नुहुनेछ भन्न चाहन्छौँ।
हजुर हजुर
अब हामी अन्तमा पनि आइपुगेका छौँ गुरु।
हजुर
अब अन्तमा यति बेला देश विदेशबाट कार्यक्रम हेर्नुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ?
हजुर, आदरणीय मित्रवर्गहरूलाई युट्युबमा ज्योतिष हरिहर खरेल जुन मेरो च्यानल छ यसलाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यो तपाईँहरू मेरो घरमा भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र काठमाडौँ कोटेश्वर जडीबुटी भगवान कृपा मार्गमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई डिप्रेसन भएको छ, निद्रा पर्दैन भने पनि यहाँ आएपछि त्यसको उपचार मैले गर्न सक्नेछु यो ज्योतिषी पद्धतिबाट र आयुर्वेदिक पद्धतिबाट, प्राकृतिक चिकित्सा पद्धतिबाट पनि। र तपाईँलाई युटिआई युरिन इन्फेक्सन भइराखेको छ, पाइल्स भएको छ, पिनास भएको छ भने दीर्घ रोगहरू पनि यहाँ आएर उपचार गर्न सम्भव भएको कुरा जानकारी गराउन चाहन्छु। मेरो मोबाइल नम्बर 9851090545 मा कल गरेर भेट्न सक्नुहुनेछ।
हजुर, यहाँलाई आफ्नो यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गुरु। अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद राजकुमार।
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो, मन छुने तरिकाले र ज्ञानवर्धक रह्यो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ र यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै क्यामेरा पर्सनबाट साथ दिनुभयो आर्यनलाई मुरी मुरी धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार।
रायमाझी र आजका पाहुनाको रूपमा पनि हुनुहुन्छ सधैँ ज्ञानवर्धका कुराहरू गरिरहनुहुने नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरुसँगै जति पनि यहाँ उपस्थित हुनुभएको छ सबै आजको लागि हामी बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।